नमस्ते, तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा स्वागत छ। आज म एक्लो यात्री जिन्दगीको यात्राको क्रममा चीनको बेजिङ सहर नजिकैको the great wall भ्रमण गरेको अनुभव लिई उपस्थित भएको छु। चीन हाम्रो छिमेकी राष्ट्र पूर्व एसियामा पर्दछ र यो संसारको दोस्रो धेरै जनसङ्ख्या भएको राष्ट्र हो। चीनको राजधानी बेजिङ सहर हो भने यही बेजिङ सहरको उत्तरी सीमामा ग्रेट वाल अवस्थित रहेको छ। The great wall युनेस्को विश्व सम्पदा सूची स्थल हुनका साथसाथै विश्वको सातौं आश्चर्यहरूमध्ये एक पनि हो। अनि यही चीनको ग्रेट वाल यात्रा तपाईहरूलाई पनि मनपर्छ होला। कृपया लाइक, सेयर अनि सुझावसहित कमेन्ट गरिदिनु होला। अनि तपाईहरूले मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।
नमस्ते, आज चाहिँ म चाइनाको बेजिङ सहरमा आइपुगेको छु अनि यहाँबाट चाहिँ ग्रेट वाल, चिनको सबैभन्दा सेभेन्थ वन्डर अफ the वर्ल्डमा पनि पर्ने ग्रेट वालतर्फ लाग्दैछु। अब चाहिँ म यो बादालिङ ग्रेट वाल भन्ने ठाउँमा आइपुगेको छु। यहाँबाट चाहिँ ग्रेट वाल घुम्न जाँदैछु।
अन्तिम समयमा बेजिङ उडान गर्नु परेकोले ग्रेट वालको ग्रुप टुरका प्याकेजहरू उपलब्ध नभएको कारण मैले यस भ्रमणका लागि प्राइभेट टुर बुक गरेको थिएँ। यस प्राइभेट टुर अन्तर्गत विशेष कारबाट मलाई होटलबाटै पिकअप र ड्रपअप गरिएको थियो भने एउटा अङ्ग्रेजी बोल्न सक्ने गाइडको पनि व्यवस्था गरिएको थियो। अनि यिनै गाइडसँगै कार पार्किङबाट निस्की ग्रेट वाल प्रवेशद्वारसम्म पुर्याउने बस सेवातर्फ हिँड्दै गयौँ। यस ग्रेट वाल भ्रमणमा आन्तरिक पर्यटकहरूले नै भरिएको थियो। अनि यही भिडमाझमा करिब 50 मिनट कुरेपछि बल्ल हाम्रो बस चढ्ने पालो आइपुग्यो।
यो चाहिँ ग्रेट वाल घुम्न जानलाई एउटा बस चढेर जानुपर्ने रहेछ। अनि पुरा भिड रहेछ, यो भिडमा कुरेर बसिरहेको छौँ, आफ्नो पालो कुरेर। एक घन्टा करिब 50 मिनटपछि मात्रै पालो आयो। सबै आएर बसिरहेका छौँ। उहाँ चाहिँ मेरो गाइड हुनुहुन्छ, he is my guide.
अनि करिब 10 मिनटको यस बस यात्राबाट हामीहरूलाई ग्रेट वालको प्रवेशद्वारतर्फ लगियो। ग्रेट वाल चीनको प्राचीन उत्तरी सिमानामा निर्माण गरिएको किल्लाहरूको श्रृङ्खला हो। यो प्रतिष्ठित ग्रेट वाल 13,171 माइल लामो छ भने यसका केही भागहरू 2300 वर्षभन्दा पुराना छन्। ग्रेट वाल सबैभन्दा पहिलो पटक ईसा पूर्व सातौं शताब्दीमा किङ वंश कालखण्डमा निर्माण गरिएको थियो। चीनका विभिन्न कालखण्डमा यसको विस्तार हुँदै जाँदा मिङ वंश सन् 1368देखि 1644सम्म यस ग्रेट वालका सबैभन्दा प्रसिद्ध खण्डहरू निर्माण गरिएको थियो। मैले भने बादालिङ ग्रेट वालको खण्डदेखि यस ग्रेट वालको भ्रमण सुरु गरेको थिएँ। यही प्रवेशद्वार पुगी म मेरो गाइडलाई पछ्याउँदै पछ्याउँदै ग्रेट वाल घुम्नतर्फ लागेँ।
अब okay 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 we walk. यो चाहिँ चाइनाको केएफसी रहेछ ल। चाइनाको केएफसीको बुढोको अनुहारै अर्को छ। अब ग्रेट वालभित्र छिर्नु अगाडि चाहिँ सेक्युरिटी चेक गर्नु पर्दो रहेछ। अब त्यो सेक्युरिटी चेक गर्न जाँदैछौँ। अब सेक्युरिटी चेक गरेर यसरी भित्र छिरिसकेको छौँ। हावा मजाले चलिरहेको छ अनि रमाइलो अनुभव भइरहेछ। यसरी संसारको चाहिँ वन्डर अफ the वर्ल्डमा आउनु पाउँदाखेरि एकदम खुसीको अनुभव भएको छ। यो मलाई धेरै अगाडि चाहना थियो। म चिन पहिलोपटक आएको चाहिँ 2019मा हो। त्यतिखेर 2019मा आउँदाखेरि चाहिँ चाङसा भन्ने ठाउँमा गएको थिएँ, जुन चाहिँ माओ जेदुङको जन्मथलो पनि त्यहाँ नजिकै थियो। माओ जेदुङको चाहिँ जन्मघर पनि हेरेर आएको थिएँ। तर त्यतिखेर मैले ब्लग बनाउँदिनँ थिएँ यस्तो मलाई, त्यही भएर मैले त्यो सबै मेमोरीहरू चाहिँ राख्न पाइनँ। अहिले फेरि त्यतिखेरदेखि नै खास बेजिङ भ्रमणको गरेर चाहिँ ग्रेट वाल पुग्ने इच्छा थियो। बल्ल यसपालि पुरा भएकोमा म एकदम खुसी छु। ग्रेट वालभित्र छिरिसकेको छौँ अनि यो चाहिँ एकदम एकै काल समयमा एउटै शासनकालमा बनेको पनि होइन, यो निकै वर्षौँ वर्ष लागेर बनेको हो। यो विभिन्न त्यतिखेरको डाइनेस्टीहरू हुन्थ्यो हाम्रो, किराँत, लिच्छवी, मल्ल भने जस्तै यहाँ किङ, मिङ, युवान डाइनेस्टी, थुप्रो डाइनेस्टीकोमा हुँदै बनेको हो, हजारौँ वर्ष लागेर बनेको हो यो वाल। अनि त्यतिखेर चाहिँ सबैभन्दा धेरै चाहिँ तर मिङ डाइनेस्टीको बेलाको राजाले चाहिँ यसलाई एकदम विस्तार गरेको जस्तो लाग्छ। ग्रेट वाल हेर्नुहोस्, भन्नु मात्रै हो, भिड भिड छ। यहाँ तल पनि भिड, माथि पनि भिड, माथि हो, माथिसम्मै भिड छ ल। तर मैले देखेकोमा यहाँ प्रायः जसो चाहिँ आन्तरिक पर्यटकै छन्, प्रायः जसो आन्तरिक पर्यटक छन्। अनि थोरै मात्र हार्डली 5% भन्दा कम चाहिँ विदेशी पर्यटक देखेँ मैले। तर झल्लस हेर्दा सबै यहाँको आन्तरिक पर्यटक नै छन्।
You is here.
Okay.
You is here, entering is inside. It's up tournament.
Okay. Okay.
Not is up. Go, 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 go.
Okay.
Tower 12.
Okay.
Yeah, 12 is come back. It's north.
Okay.
You see, turn right.
How many minute? How many minute walking?
Walking maybe is tower 1 to tower 12, maybe 1 hour 30, 2 hour. Yeah, 1 hour 32 hour.
Okay, okay.
Yeah. You see, turn right.
Yeah.
Turn left to south. South the 1 tower, 2 tower, 3 tower, 4 tower, 5 tower, 6 tower, 7 tower. South to 7 tower, maybe 1 hour. Yeah, it's south. Yeah.
यस बादालिङ प्रवेशद्वारबाट उत्तरतर्फ 4वटा टावर र दक्षिणतर्फ 7वटा टावर अवस्थित रहेछन्। यसरी निर्धारित गरिएको टावर पश्चात पर्यटकहरूलाई प्रवेश निषेध गरिएको रहेछ। हामी भने दक्षिणतर्फको 7वटा टावर भएको क्षेत्रतर्फ लाग्यौँ। अनि मेरो गाइड भने दोस्रो टावर पुगेर फर्किए र मलाई इच्छा छ भने 7वटा टावर पुगेर फर्किनु भनी प्रवेशद्वारमै कुरेर बसे।
अब म ग्रेट वालको माथितिर लाग्यो, भर्याङ चाहिँ स्टिप उकालो रहेछ। उकालो चाहिँ मजाकै रहेछ, तर बिस्तारै हिँड्नुपर्ने रहेछ। छिटो हिँड्नु भने भिडले गर्दा दिँदा पनि दिँदैन। उकालो चाहिँ मजाको उकालो रहेछ, निकै रमाइलो भइरहेको छ। अनि मौसम पनि ठिकै छ, म त्यस्तो घाम लागेको छैन, हल्का क्लाउड, लो सिलिङ क्लाउड भएको भएर घामहरू डाइरेक्ट लागेको छैन। त्यही पनि कालो चस्मा लगाएको अलिकति आँखालाई शीतल होस् भनेर। एकदम रमाइलो अनुभव भइरहेको छ, मजाले हावा चलिरहेको छ। अनि त्यसपछि मजाले घुमिरहेको छु। म पनि यहाँ उकालोमा एकछिन बिसाएको छु। अनि नपत्याउँदो उकालो रहेछ, रमाइलो पनि भइरहेछ। कसरी बनायो होला अचम्म लागिरहेछ कि त्यो बेलामा यत्रो किल्ला होइन, कसरी बनायो होला, यस मान्नै पर्छ। अब हेर्नुभयो भने पानी खानुको मजा एकदम भइरहेछ। पानी खाँदाको रियल मजा कस्तो हो भन्ने कुरो यहाँ थाहा पाइरहेको छु। आज सुपरम्यान पनि उड्न नसकेर यहाँ थतक्क परेर बसिरहेको छ उकालोले गर्दा है। सुपरम्यान पनि आज काम भएन, पानी खाएर थचक्क परेर बसिरहेछ। अब
निकै नै उकालो ग्रेट वालको बाटो भए तापनि म सातौँ टावर भएको स्थानसम्मै पुग्ने निधो गरेँ। उकालो बाटोमा बेला बेलामा बिसाउँदै अनि पानी पिउँदै यस यात्रालाई अगाडि बढाइरहे र सातौँ टावर पुगी पुनः फर्किन मलाई करिब 1.5 घन्टाको समय लाग्यो। तर यहाँका रमाइला दृश्यहरूले ती थकान अनि प्यासहरूलाई सबै बिर्साइदिए।
उकालो हेर्नु हो भने ल मजाको उकालो छ, त्यही पनि चढ्नै पऱ्यो, के गर्ने होइन, हल्का हल्का चढेर जानै पऱ्यो। तर अलिक भिड भएर चाहिँ बोर हुने रहेछ कि, यस्तो उकालोमा पनि मान्छे कति दुःख पाउन आएको कुरो घर गएर सुत्नु नि मलाई, कति यस्तो उकालोमा पनि दुःख गरेर मान्छे भेट्न आएको, कुरो घर गएर सुत्नु छैन। ल हेर्नुभयो भने यहाँ चाहिँ प्रायः सबै आन्तरिक पर्यटकै हुनुहुन्छ, एक दुईजना मात्रै विदेशीहरू छन्, नभए प्रायः सबै आन्तरिक पर्यटकै छन्। ओह्रालो झर्नुलाई यसरी त्यहाँ हात समाउँदै पनि बनाइदिएको छ। उकालो चाहिँ ठाडै उकालो छ। अनि यसरी मान्छेहरू यसरी समातेर उकालो चढिरहेछ। हिँड्दै हिँड्दै यो पाँचौँ टावर पनि आइपुगिसक्यो। सातवटा टावरसम्म पुग्ने भन्छ। कि यतै यतै हिँड्दै नदी हो नेपाल, म त्यहीबाट हिँड्दै हिँड्दै नेपाल गइदिनु पर्ला छ ग्रेट वालबाट। तर के गर्नु, पुग्दैन है नेपालसम्म ग्रेट वाल। अब यो छैठौँ टावर आइपुगेको छ। यसपछि आउने चाहिँ सातौँ टावर हो। त्यहाँसम्म चाहिँ पर्यटकहरूलाई भ्रमण गर्ने दिने रहेछ, त्यहाँभन्दा उपरान्त चाहिँ नदिने रहेछ। त्यहाँसम्म पुगेर फर्किन्छु म ग्रेट वालको। त्यो पारी देखिरहनु भएको टावर चाहिँ अब यहाँको अन्तिम टावर हो, पर्यटनलाई घुम्न दिने। त्यहाँसम्म पुगेर फर्किन्छु। ल अब हेर्नु भने सातौँ टावर पनि आइपुगेँ। आया गलेर लोथ परियो। हिँड्दै हिँड्दै यहाँबाट नेपाल जाउँ भने सकिँदैन जसलाई। अब फर्किनुपर्छ, फर्केर अब गाडीमै गएर प्लेनबाटै फर्किनुपर्छ। यहाँबाट हिँड्दै नेपाल जानु गाह्रो छ। अब यहाँदेखि उता चाहिँ पर्यटकहरूलाई निषेधित गरिएको छ। यही हो अन्तिम बिन्दु, यहाँदेखि उता जानु पाइँदैन रहेछ। अब यहाँबाट म फर्किनेछु र आशा छ तपाईँहरूलाई यो ग्रेट वालको भ्रमण अवश्य मन पर्यो होला। कृपया मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।
यसरी सातौँ टावरसम्म पुग्दा म भित्र खुसी र उत्साहले थकानलाई पनि बिर्साएको थियो। त्यहाँका मनोमोहक दृश्य, आश्चर्यचकित पार्दै बनाइएको ग्रेट वालका आर्किटेक्ट र ती मिठा थकानहरू यस भिडियो मार्फत तपाईहरूलाई प्रस्तुत गर्न पाउँदा निकै खुसी लागेको छ। आशा छ यो भिडियो तपाईहरूलाई पक्कै पनि मन पर्यो होला। अनि फेरि पनि यस्तै रमाइला रमाइला यात्राका भिडियोहरू लिएर प्रस्तुत हुने नै छु। धन्यवाद।
यहाँबाट उता हेर्नु भने चाहिँ ग्रेट वाल खुल्ला छ, खाली छ। यहाँदेखि उता चाहिँ पर्यटकहरूलाई जान निषेध गरिएको रहेछ। यहाँबाट उता चाहिँ जान पाइँदैन। ए पर पर डाँडा डाँडै बनाएको रहेछ, खतरा। धेरै दुःख मिहिनेत गरेर बनाएको यो, निकै रमाइलो लाग्यो, अद्भुत आश्चर्य।